नमस्कार, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि डबलीबाट। आजको कार्यक्रममा हामी किर्तिपुर स्थित भत्केको पाटीमा रहेको धिताल पोल्ट्री फार्ममा आइपुगेका छौँ। यो पोल्ट्री फार्मका सञ्चालक हुनुहुन्छ गुणराज धिताल। उहाँसँग आज हामी कुराकानी गर्दछौँ। कार्यक्रममा यहाँलाई स्वागत गर्दछु गुणराजजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ अहिलेसम्म।
यो किर्तिपुरको भत्केको पाटीमा तपाईँले यो कुखुरा पालन व्यवसाय गर्नु भएको छ। यो व्यवसाय तपाईँको कहाँबाट सुरु भयो?
यस्तो छ, हामी पहिला अन्य काममा लागेका थियो। मेरो दाइ जुन पहिला विदेश पनि जानुभयो, अनि विदेश गएर चाहिँ यो सधैँभरि हुँदो रहन्छ, नेपालमै केही गर्नुपर्छ, हामी आफै आत्मनिर्भर भएर बस्नुपर्छ भन्ने मानसिकताका साथ दाइ विदेशबाट फर्किनुभयो। अनि त्यसपछि काठमाडौँमा आएर हाम्रो गाउँमा चाहिँ अलिक धेरै यो कुखुराको सम्भावना, बजारीकरणको सम्भावना अलिक कम भएको, त्यस भएको हुनाले यहाँ आएर व्यवसाय सञ्चालन गरेपछि बजारमा हामीले उत्पादन गरेका उत्पादित वस्तुलाई बजारसम्म पुर्याउन सहज हुने हामीले के बुझ्यो। केही मान्छेहरूसँग छलफल पनि गरियो, हामीभन्दा अग्रजहरूसँग जो सदियौँदेखि कुखुरा पालिरहनु भएको छ, अहिले उहाँहरूले कोल्ड स्टोरहरू सञ्चालन गर्नुभएको छ। अनि उहाँहरूले ठिकै हुन्छ, कुखुरा पालन व्यवसाय गऱ्यो भने राम्रै हुन्छ, छिटै रिजल्ट निक्लिन्छ, 45 दिनमै त्यसको रिजल्ट आम्दानी भयो कि भएन भन्ने कुरो चाँडै थाहा हुन्छ। अनि त्यसपछि चाहिँ हामीले पनि कुखुरा पालन व्यवसाय सुरु गऱ्यौँ।
यो भने पुरानो व्यवसाय भन्नुभयो, पारिवारिक व्यवसाय अथवा दाजुबाटै, राजेन्द्र दाजु होइन तपाईँको, राजेन्द्र दाईबाट सिक्नुभयो। उहाँले गर्दाखेरिको व्यवसाय कस्तो थियो र अहिले तपाईँ पनि यो व्यवसायमा संलग्न हुनुहुन्छ, कसरी खोर कसरी निर्माण भयो, जात कसरी छनौट गर्नुभयो, यसको स्वास्थ्य अथवा बजारीकरणमा कसरी ध्यान दिइरहनु भएको छ?
यस्तो छ सर, पहिला हामीले दाइले मात्रै कुखुरा पालन गर्नुहुन्थ्यो, मेरो अर्कै काम थियो। अनि कुखुरा पालन गर्दाखेरि चाहिँ नि हामीलाई अब सबै कुरा थाहा हुँदैन नि त। अनि त्यो कुखुरालाई के रोग लाग्छ, कुन कुन समयमा कस्तो कस्तो उपचार गर्नुपर्छ, भ्याक्सिनेसनका कुराहरू, विविध कुराहरू उहाँलाई अलिकति नलेज त्यति धेरै भएन। पाल्न त पाल्नुभयो होइन, तर अलिकति नलेज कम भएपछि अलिक समस्या भयो। अनि मलाई उहाँले चाहिँ नि पशु प्राविधिक पढ्न पनि प्रोत्साहन गर्नुभयो। मैले पशु प्राविधिक अध्ययन गरेँ, त्यो पशु प्राविधिकको म विद्यार्थी पनि भएँ। र त्यो अध्ययन गर्ने क्रममा चाहिँ कुखुरा कसरी पाल्नुपर्ने रहेछ, पोल्ट्री भन्ने विषय पनि हाम्रो पशु प्राविधिकमा अध्ययन हुन्छ। अनि त्यहाँबाट चाहिँ कसरी कुखुरा पाल्ने, कुखुराको चाहिँ खोरगोठ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा राम्ररी मैले अध्ययन गरेँ। अनि अध्ययन पश्चात हामीले अर्को नयाँ फर्म बनायौँ, जुन हजुरले अहिले भइरहेको जुन 28-29 दिनका कुखुराहरू भएको फार्म, त्यो चाहिँ यो चाहिँ अहिले हामी जहाँ छौँ त्यो चाहिँ पहिला बनाएको हो। अनि त्यो अहिले भएको चाहिँ त्यो म पशु प्राविधिक अध्ययन पश्चात बनाएको फार्म हो। त्यसले पशु प्राविधिक अध्ययनले धेरै नै सहयोग गरेको छ भन्ने मलाई लागेको छ।
यो परिवारबाट सञ्चालन भएको व्यवसायमा यसलाई व्यावसायिकीकरण गर्न, अझ ठुलो बनाउन, अझ व्यवस्थित गर्नको लागि चाहिँ तपाईँको दाजुले तपाईँलाई पशु प्राविधिक पढ्ने सल्लाह दिनुभयो। तपाईँको इच्छा थियो कि थिएन, यो पशु प्राविधिक पढ्ने इच्छा चाहिँ थियो कि थिएन पहिला?
यस्तो छ, इच्छा भन्ने कुरो के हो भने आवश्यकताका कुराहरू हुन् होइन। इच्छा त मान्छेका इच्छा र चाहना त हजारौँ हुन्छन् नि, धेरै हुन्छन् नि होइन। आवश्यकता के ठान्यो भने कृषि क्षेत्र भनेको एक त नेपाल आफैमा कृषि प्रधान देश, कृषि व्यवसाय भनेको कहिल्यै नसकिने व्यवसाय, सधैँ चाहिने, मासु मान्छेले खान छोड्दैनन्, प्रत्येक भान्सामा चाहियो नि त। अनि यो व्यवसाय सञ्चालन गरेपछि यो व्यवसाय सञ्चालन गर्नको निमित्त के के दक्षता आवश्यकता पर्छ भन्ने कुरो पनि महसुस गर्नु जरुरी छ। अनि पशु प्राविधिक पढिसकेपछि कुखुरा पालन व्यवसायलाई अझ राम्रो र व्यवस्थित बनाउनको निमित्त चाहिँ सहयोग पुग्छ भन्ने ठानियो र पढ्यो। दाइले त्यसमा प्रोत्साहन गर्नुभयो।
यो पहिलाको खोर निर्माण गर्दा कस्तो थियो र अब तपाईँ पशु प्राविधिक भइसकेपछि यो खोर अहिले जुन बनिरहेको खोर, अब यो खोर बाहेक अर्को खोर चाहिँ जुन तपाईँले पालिरहनु भएको छ कुखुरा, त्यस्तो खोर चाहिँ कसरी निर्माण भयो, के के प्रविधिहरू प्रयोग गरियो, कसरी त्यो विस्तृत रूपमा भनिदिनुहोस् न।
यस्तो छ, खास कुखुरा पालनको निमित्त पूर्व पश्चिम फर्किएको मोडाको खोर चाहिँ उपयुक्त हुन्छ। मैले पढेपछि जानेको कुरा, यो फार्म त्यस्तो मोडामा छैन। अहिले जुन हामी तल गयौँ पूर्व पश्चिम नै मोडा फर्काएर बनाइएको छ। त्यसले गर्दा चाहिँ कुखुरालाई विविध कुराहरूमा सहज हुन्छ भन्ने कुरो अध्ययन पश्चात थाहा भयो। अनि त्यसपछि भुइँबाट चाहिँ यो चाहिँ भुइँमै छ, अनि त्यो चाहिँ भुइँबाट पनि त्यो मोइस्चर आउँछ भनेर हामीले 2 फिट जति माथि माटो फिलिङ गरेर उठाएका छौँ कि माटो उठाएका छौँ। अनि त्यसपछि त्यो जाली हुन्छ नि जुन बाहिर भेन्टिलेसनको लागि जाली, सुरुमा 2 फिट बाँस हालेका छौँ, त्यसपछि त्यहाँभन्दा माथि चाहिँ 4 फिटको जुन जाली हालेका छौँ। त्यो चाहिँ हामीले खोर बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरूमै पर्छ। त्यो त्यस्तै बनाउनुपर्छ भनेर अध्ययन गर्यो, त्यही अनुसारले त्यो खोर बनाएको छ। त्यो जस अध्ययनले धेरै ठुलो भूमिका खेलेको छ खोर बनाउनु भन्ने पनि लाग्छ।
यो कच्चा पदार्थहरू कहाँबाट आउनुभयो? जस्तै कच्चा पदार्थ भनेको यहाँ चाहिने प्लास्टिक, बाँस, अन्य जालीहरू, माटो, भुस, काठको दुलो कहाँ कहाँबाट ल्याउनु भयो?
यस्तो छ, अहिले यो हामीले बाँस चाहिँ नजिकै बल्खुबाट पनि ल्याउँछौँ। यो फार्म बनाउनु चाहिँ हामीले भत्केपाटीबाट ल्याएका हौँ। बस्नेत बाँस डिपो भन्ने थियो, अहिले चाहिँ छैन त्यो, त्यहीँबाट ल्याएको हौँ कच्चा पदार्थ। प्लास्टिक यो हजुरको कालीमाटीबाट ल्याउँदा अलि सस्तो पर्छ तुलनात्मक रूपमा, यताभन्दा वहाँ अलिकति होलसेलबाट ल्याउँदा अलिक सस्तो पर्छ। अनि यो तार किलाकाँटी त नजिकैका हार्डवेयर पसलमा जति नै पाइन्छन्, त्यति धेरै चाहिँ नि असहज छैन यहाँको लागि, अन्य ठाउँको लागि त असहज हुने नै हो। बजार अलि नजिकै भएको हुनाले खरिदको लागि त्यति धेरै असहज चाहिँ छैन।
अब यो 2000 चल्ला अटाउने क्षमताको यो खोर बनाउनु भएको छ, यसमा यो चौडाइ कति छ, लम्बाइ कति छ, यो सब विस्तृत रूपमा भनिदिनुहोस् न।
2000 विशेष गरी ब्रोइलर कुखुरा पाल्नको निमित्त एउटा कुखुराको लागि 1 स्क्वायर फिट आवश्यकता पर्छ। फार्म बनाउँदाखेरि चाहिँ अब नयाँ फार्म बनाएर नेपालमा के गर्छु भन्ने किसान साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, पहिले चाहिँ अलिकति परामर्श लिएर फार्म बनाउनु होला। त्यसको लागि चाहिँ पूर्व पश्चिम मोडा फर्किएको फार्म हुनुपऱ्यो। अनि एउटा कुखुरा अट्नको निमित्त चाहिँ 1 स्क्वायर फुट ब्रोइलरको लागि 1 स्क्वायर फुट चाहिँ क्षेत्रफल चाहियो त्यसलाई। मेरो लगभग 2200 स्क्वायर फिटको क्षेत्रफल छ। त्यसमा अन्य अब पानीका भाँडाहरू पनि राख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ 2000 मैले हाल्छु, जुन तल्लो फार्ममा 2000 कुखुरा हाल्छु। 2200 स्क्वायर फिटको फार्म छ, त्यसमा 2000 हाल्छु। 1 स्क्वायर फिटमा एउटा कुखुरा अटाउँछ ब्रोइलर। त्यो नै अब वैज्ञानिक तवरको, त्यो वैज्ञानिक तवरबाट निर्धारण गरिएको कुराहरू हुन्।
यसको चौडाइ लम्बाइ कति छ,
यसको चाहिँ अलिक कम छ, त्यो हाम्रो 80 बाई 24 को हाराहारीमा छ। यसको गज 24, लम्बाइ चाहिँ 80 फिट हाराहारीको छ।
यो उचाइ?
उचाइ चाहिँ हाम्रो यो 9 फिट छ। साइड साइडमा चाहिँ हजुरको लगभग 6 फिटको हाराहारीमा छ, बिचको चाहिँ 9 फिटको छ।
यो खोर निर्माणको लागि जुन तपाईँले भन्नुभयो उचाइदेखि लिएर कच्चा पदार्थको कुरा भयो, यसमा यो सामान्य 2000 क्षमताको चल्ला अट्ने खोर निर्माण गर्नको लागि चाहिँ यो खालको बाँसको सामग्रीहरू प्रयोग गरेर गरिने खोरलाई चाहिँ लागत मूल्य कति लाग्दछ?
यो खोर मात्रै निर्माण गर्न लगभग 4 देखि 4.5 लाख रुपियाँ लाग्छ। अनि त्यसमा हामीले कुखुरा अब राख्ने भयौँ, चल्ला राख्ने भयौँ भनेपछि त्यसको लागि फिडर चाहियो, ड्रिङ्कर चाहियो, जुन ब्रुडिङको लागि भुखारी जुन चाहियो, त्यसको लागि चाहिँ छुट्टै 40-50 हजार लाग्छ। लगभग 5 लाख भयो भने 2000 कुखुरा पाल्नको निमित्त सबै कुरा रेडी हुन्छ। अनि चल्ला खरिद गर्नु पर्यो।
भनेपछि तपाईँले यो तल भुइँमा चाहिँ सामान्य माटोले मात्रै भुस अलिअलि मात्रै राखेर हुनेवाला छैन है, चिसो लाग्छ।
भुइँमा चाहिँ के हुन्छ भने पहिला हामीले भुइँबाट माटो फिल्डिङ गरेर अलिकति उठाउँछौँ। माटो फिल्डिङ गर्ने क्रममा हामीले मुनि चाहिँ लगभग आधा फिट जति मुनि यो जुन तह छ त्योभन्दा आधा फिट मुनि चाहिँ हामीले प्लास्टिक बिछ्याउँछौँ, मुनिको पानी चाहिँ माथि नआओस् भन्नको खातिर। अनि त्यहाँबाट माथि फेरि हामीले माटो बिछ्याउँछौँ, माटोले फिल्डिङ गर्छौँ। अनि त्यसपछि यसलाई लिप्छौँ मजाले। लिपिसकेपछि अब सके राम्रो गरेर त ढलान गर्दै राम्रो, त्यसमा लागत बढी लाग्छ होइन, तर यो फिल्डिङ गर्दा पनि त्यति नराम्रो चाहिँ हुँदैन, राम्रै हुन्छ।
यसको यत्रो यो गरेर 5-6 लाख लगानी गरिसकेपछि यो खोरको आयु कति हुन्छ, कति वर्षसम्म टिक्छ?
यस्तो छ, हामीले यहाँभन्दा माथिपट्टि जुन सिलपोलिङ राखेका छौँ, त्यो चाहिँ 120 माइक्रोनको सिलपोलिङ राख्छौँ, त्यो 120 केजको भनिन्छ। 120 केजको राख्दाखेरि घाम पानीबाट 5 वर्षको लागि चाहिँ ग्यारेन्टी भनेर कम्पनीले दिन्छ होइन। कहिलेकाहीँ अब मुसासुसाले खानेकुराहरू हुन्छ, अब त्यसको लागि चाहिँ अलिकति सावधानी अप्नाउनु पऱ्यो। 5 वर्षलाई त सिलपोलिङले धान्छ, घाम पानीबाट बच्छ। अब 5 वर्षपछि चाहिँ अर्को फेर्दा राम्रो। यो संरचना बाँसहरू यी डाँडाभाटा यो खासै केही हुँदैन। यो जुन तराईबाट हामीले आयात गरेको बाँसमा चाहिँ धुलिया लाग्ने त्यति समस्या धेरै हुँदैन। अब गाउँतिरको बाँसमा चाहिँ, मेरै गाउँको बाँसमा चाहिँ अलिकति धुलिया लाग्ने समस्या हुन्छ, त्यति पक्की हुँदैन। तर यो अहिले जुन मेरो फार्ममा प्रयोग भएको बाँस त्यति धेरै धुलिया लाग्दैन। मुनि यो बाँस गाड्दा चाहिँ के गर्नु पऱ्यो भने माटोले खान्छ भनेर प्लास्टिक बेर्नु पऱ्यो कि, जुन यसको फेदमा प्लास्टिक बेरेर गाडिसकेपछि माटोले खाँदैन। 7-8 वर्षलाई फार्म राम्रो हुन्छ।
यो तपाईँको यो क्षेत्रफल कति छ यहाँ यो ठाउँमा चाहिँ?
मेरो छरोपनी क्षेत्रफलमा मेरो दुईवटा फार्म, एउटा बस्ने घर र तरकारीको पनि 4वटा टडेल छ। तरकारी चाहिँ धेरै तरकारीको लागि हामीले फोकस गरेका छैनौँ, घरको लागि खान र यताउति अन्य थोरै थोरै व्यापार पनि गरिन्छ। तरकारी विशेष गरी कुखुरा फार्म नै भनेर छरोपनी क्षेत्रफलमा हामीले 4जना चाहिँ जग्गाधनीसँग एग्रिमेन्ट गरेका छौँ।
कति तिर्नुपर्छ, मासिक हुन्छ कि वार्षिक रूपमा?
यो हाम्रो यस्तो छ, हामीले लिँदाखेरि 15,000 रोपनीमा, आजभन्दा 6 वर्ष अगाडि लिएका वर्षको रोपनीको 15,000को दरले वार्षिक 10% वृद्धि हुने शर्तमा एग्रिमेन्ट गरेका छौँ।
वर्षको
7 वर्षको लागि हाम्रो एग्रिमेन्ट छ।
झन्डै झन्डै 1 लाख रुपियाँ चाहिँ जग्गा धनीलाई भाडा तिर्नुहुन्छ।
हजुर, 1 लाख रुपियाँ त वर्षको 1 लाख रुपियाँ जग्गाको भाडा मात्रै तिर्न पऱ्यो। अनि त्यसमा अब ल 15 छक्का 90,000 रुपियाँ पहिलो वर्षमा पऱ्यो, 90,000को 10% थपेर फेरि दोस्रो वर्षमा, त्यसरी लगातार रूपमा लगभग लाख रुपियाँको हाराहारीमा तिर्नुपर्छ।
अब तपाईँ दुईवटा खोरको झन्डै 10 लाखको लागत लाग्यो, अनि यो जग्गा भाडालाई पनि 2 लाख जस्तो लाग्यो होइन, वर्षको 1 लाख भनेपछि 11-12 लाखको लागत मूल्य पर्यो। यो 11-12 लाख रुपियाँ चाहिँ तपाईँले कहाँबाट जुटाउनु भयो?
पहिला हामीले अलिअलि अन्य ठाउँबाट पनि इन्कम थियो, पहिला गरेका व्यवसायहरू थोरै केही ऋण गऱ्यौँ र चाहिँ नि 5 लाख रुपियाँ चाहिँ हामीले घरको त्यो पुर्ख्यौली सम्पत्ति धितो राखेर कुमारी बैङ्कबाट लोन निकालेका थियौँ। अनि कुमारी बैङ्कबाट लोन निकालेर त्यसमै अलिअलि साथीभाइसँग सरसापट गरेर चाहिँ हामीले आफै आत्मनिर्भर बन्ने, आफ्नै व्यवसाय सञ्चालन गर्ने भनेर दाजुभाइ नै लाग्यौँ। अनि त्यसपछि सुरु भयो र यहाँसम्म आयौँ भन्नुपर्छ।
तपाईँ पशु प्राविधिकको नाताले भन्नुपर्दाखेरि खोरको एउटा भयो, खोर निर्माण गर्ने, खोरमा कसरी व्यवस्थापन गर्ने भन्दा पनि अब जात कसरी छनौट गर्ने त?
नेपालमा चाहिँ नि ब्रोइलरको जातमा भन्नुपर्दा मैले प्रयोग गरेको चाहिँ कप 500 होइन, कोप COB 500 भन्ने चाहिँ नि ब्रोइलरको कुखुरा। अब ह्याचरी त विभिन्न छन्, धेरै नै छन् नेपालमा। अब अहिले त ह्याचरीको कम्पिटिसन नै छ होइन। मैले विगत 3-4 वर्षदेखि जिजे ह्याचरीको प्रयोग गरिरहेको छु, जुन चाहिँ भक्तपुरमा छ यसको ह्याचरी। अहिले त्यो राम्रो पनि मानेको छु। मैले उत्पादन गर्दाखेरि चाहिँ चल्लामा त्यति धेरै समस्या यसको छैन, मोर्टालिटी पनि अलिक कम छ। पहिला दाउन्ने, अविनाश अनि बागमतीको पनि हालेँ, पञ्चकन्या, पञ्चरत्न धेरै थिए। उनीहरूको नि चल्ला चाहिँ COB 500 नै हो, तर उहाँहरूको चल्ला हाल्दाखेरि चाहिँ उहाँहरूको ह्याचरीबाट ल्याएको चल्लामा चाहिँ मोर्टालिटी अलि धेरै हुने, लङ्गडा पनि अलि धेरै हुने, त्यसो भएको हुनाले किसानलाई अलिकति बढी घाटा गएको। म पनि बिचमा एक दुईपटक हाम्रो पनि लसमा थियो होइन। अहिले लसमा त अब अहिले आजको अवस्थामा आउँदा त हामी लसमा पनि छौँ, किनभने दानाको अत्यधिक मूल्य वृद्धि भएको छ होइन। अनि तर यहाँभन्दा अगाडि चाहिँ जब 3000 3100को हाराहारीमा दानाको मूल्य थियो एक वर्ष अगाडि, त्यतिखेरसम्म हामी फाइदामै थियौँ।
अहिले कति परेको छ?
अहिले लगभग 4200 रुपियाँ पर्छ एभरेज दानाको मूल्य। एक वर्षमा 21 रुपियाँभन्दा बढी दानामा मूल्य वृद्धि भएको छ होइन। यसले गर्दा चाहिँ हामी अलिकति धराशायी हुने अवस्थामा छौँ है। किसानलाई प्रोत्साहित गर्ने सरकारको विविध रणनीति छ। पोल्ट्री क्षेत्रले नै यो जुन पोल्ट्री क्षेत्रले नै कुल गृहस्थ उत्पादनमा 4% योगदान दिएको छ, कुल कृषिमा 33% योगदान दिएको छ जिडिपीमा तर यो साना किसानहरूलाई सरकारले व्यवस्थापन गर्न नसक्दा अब हामी जस्तो साना किसानहरू नेपालमै केही गर्नुपर्छ, विदेश जानु हुँदैन, आफ्नो श्रमलाई नेपालमै खर्च गर्नुपर्छ भन्ने मान्यता राखेर व्यवसाय गर्दै आएका साना किसानहरू चाहिँ अहिले विस्थापित हुने अवस्थामा छौँ। किनभने सरकारले, राज्यले यो जुन पोल्ट्री क्षेत्र मातहतका जुन निकायहरूले चाहिँ नि साना किसानहरूलाई व्यवस्था गर्ने
तर यो सरकारले त जुन स्थानीय सरकारले त सहुलियत दरमा किसानलाई ऋण दिने भनेर आइरहेछ कुरा, त्यो सहुलियत दरको लोनमा चाहिँ तपाईँले पहल गर्नु भएन कि अथवा पाउनु भएन?
होइन, पहल गरेको सर। पहल गर्दाखेरि हामी सामान्य जहाँ पनि पहुँचका कुराहरू, हामी सामान्य वर्गका किसानलाई पहुँच हुने कुरा त्यति धेरै त भएन। अनि यो दिने भने सरकारको कुरामा चाहिँ सीमित हो कि यो 4%मा कृषिले लोन दिन्छ ल भन्यो, सर्टिफिकेट राखेर धितो राखेर लोन दिन्छ भन्यो, त्यो हामीले पाएका छैनौँ होइन। अनि अझ सरकारले के भन्छ भने पोल्ट्री क्षेत्रमा विशेष गरी कुखुरामा आत्मनिर्भर भयौँ भनेर झ्याली पिट्छ सरकार है। जबकि लगभग 90देखि 95% भनौँ 99.9% भटमास पिना आयात गर्छ, 85% मकै आयात गर्छ जुन कुखुराको लागि नभई नहुने दाना पदार्थको निम्ति होइन। अनि त्यसपछि कुखुरामा चाहिँ आत्मनिर्भर भयौँ भनेर झ्याली पिट्छ, यो न्यायोचित होइन के होइन। आत्मनिर्भर केमा हुन पर्यो भने कच्चा पदार्थ जो दानामा प्रयोग हुन्छ त्यो कच्चा पदार्थ यहीँ उत्पादन गर्नु पर्यो। नेपालमा धेरै कृषियोग्य जमिन छन्, कहाँ मकै खेती हुन्छ भनेर सरकारले अध्ययन गर्नु पर्यो। उत्पादन भएका मकैलाई सङ्कलन गर्न पर्यो, सङ्कलन केन्द्र स्थापित गर्नु पर्यो। अनि त्यो सङ्कलन केन्द्रबाट चाहिँ नि दाना उद्योगहरूलाई मकै किन्न प्रोत्साहित गर्नु पर्यो। अनि बल्ल जब चाहिँ नि कच्चा पदार्थ सबै आयात गर्ने 100%, अनि यहीँ उत्पादन भएका कुखुराहरू पनि
होइन त मैले भन्न खोजेँ तपाईँले चाहिँ पहल गर्नु भएको छ छैन सहुलियत दरको ऋण लिन चाहिँ?
पहल गरेको कृषि विकास ब्याङ्कमा विविध झन्झट छन् होइन।
के भन्छ?
अब हाम्रो यहाँको लागि कहिले चाहिँ के भन्छ भने तपाईँहरूको एग्रिमेन्ट थप्नुपर्छ, कम एग्रिमेन्टमा तपाईँहरूले कहाँबाट तिर्नुहुन्छ भन्ने जस्ता कुराहरू हुन्छ। अब विशेष गरी फेरि आफ्नो जग्गा पनि छैन यहाँ होइन, बिना धितो ऋण दिने भन्छ, बैङ्कले पत्याउँदैन होइन। सरकारले भनेर हुन्छ, बैङ्कले पत्याउनु पऱ्यो नि त दिनको निम्ति त। सरकारले त भन्छ दिन्छ भन्छ, तर दिँदैन क्या, धितो राख्नु पऱ्यो। गाउँको जग्गा, मेरो गाउँको जग्गा राखेर दिन्छु नि त भन्दाखेरि चाहिँ नि तपाईँको गाउँको जग्गाको मूल्य आउँदैन भन्छ होइन। त्यत्रो चाहिँ नि त्यहाँ त्यति धेरै मूल्य तपाईँको जग्गाको मूल्य आउँदैन, त्यस भए हुनाले धेरै लोन दिन सकिँदैन भन्ने जस्ता झन्झटिला अवस्थाहरू चाहिँ नि ब्याङ्कले सिर्जना गरिदिन्छ क्या।
अझै कुमारी बैङ्कबाट चाहिँ सहज पाउनुभयो?
कुमारी बैङ्कबाट हामीले मेलम्चीबाटै लोन निकालेको हो, यहाँबाट निकालेको होइन। त्यतिखेर देव विकास बैङ्क भन्ने थियो, अहिले चाहिँ मर्ज भएर कुमारी हो। देव विकास बैङ्कमा पनि त्यो मान्छे लगाएर अलिअलि घुसपेट गरेर चाहिँ नि उहाँहरूलाई चाहिँ नि ल गरिदिनुहोस् भनेर हात जोडेर बिन्ती भाउ गरेर एकजना मान्छे हुनुहुन्थ्यो, उहाँलाई लगाएर 10, 15, 20 हजार 25 हजार त्यहाँ खर्च भयो।
कति प्रतिशतमा?
14% होला लगभग।
ए 5-6% आउनु।
होइन, 5-6%मा त कृषिले दिने भयो, कृषि विकासले। हामीले चाहिँ 5-6%को होइन, त्यो 14%को लोन हो, त्यो 5-6%मा लिएको होइन।
अब यो व्यवसाय गर्दा घाटै हुने व्यवसाय त कसैले पनि गर्दैन, तैपनि तपाईँलाई अप्ठ्यारो पर्यो। यो अब सामान्य किसानले 2000 कुखुरा पालन गर्यो, ब्रोइलर कुखुरा पालन गर्यो भने लागत अनुसार अन्तिममा 45 दिन कटिसकेपछि झन्डै 2 महिनापछि चाहिँ उसको मूल्य चाहिँ मोटा त्यो मृत्युदर घट्दै गयो, त्यति भएन, बजार मूल्य पनि राम्रै पायो भने चाहिँ कतिसम्म नाफा हुने रहेछ?
यस्तो छ, अहिले तपाईँको एउटा कुखुराले 4 किलो दाना खान्छ है। एभरेज कुखुराको चल्लाको रेट 60 रुपियाँ राखौँ है। अनि त्यसपछि विविध खर्च, त्यसमा लेबर, औषधि, जुन भुस, ब्रिडिङ, इन्धन, विद्युत धेरै लगायत खर्च गर्दाखेरि तपाईँको 100 रुपियाँ एक्स्ट्रा खर्च राखौँ। त्यो गर्दाखेरि लगभग 500 चान्चुन हाराहारीमा खर्च आउँछ एउटा कुखुरा उत्पादन गर्नुको निमित्त। आजको बजार मूल्य 225 रुपियाँ छ काठमाडौँमा हेर्ने हो भने किलोमा 225 रुपियाँ किसानले पाउँछ है।
किलोको
225 पाउँदाखेरि 400 रुपियाँ, 50 रुपियाँ 2 किलो हुन्छ, 450 रुपियाँ भयो।
2 किलो हुन्छ,
लगभग 500को हाराहारीमा, लगभग 500को हाराहारीमा चाहिँ नि हामीले मासु बेच्छौँ। त्यसो गर्दाखेरि चाहिँ अहिले आजको अवस्थामा चाहिँ घाटा छ किसानलाई, साना किसानलाई। हिजो अस्ति थोरै पाले भने र राम्रै भाउ आयो, मोर्टालिटी कम भयो भने 2000 कुखुरा पालेर लगभग 1 लाख रुपियाँसम्म आम्दानी गर्न सक्छ किसानले, सही रेट पायो भने, बिचमा बिचौलियाले खाइदिएनन् भने चाहिँ 1 लाख रुपियाँसम्म आम्दानी गर्न सक्छ किसानले।
थोरै पाल्यो भने घाटा छ। तपाईँहरूले चाहिँ कतिसम्म आम्दानी लिनुभएको छ नि?
हामीले अघिल्लो वर्ष 2000बाट 3,75,000 एकै लटमा आम्दानी गरेका थियौँ अघिल्लो वर्ष। बिचमा एकपटक महामारीको रूपमा कुखुरालाई लाग्ने महामारी रोग न्यू क्यास्टल डिजिज भन्छ, रानीखेत भन्छ। त्यो रानीखेत रोगले गर्दाखेरि चाहिँ मेरो फार्ममा लगभग 80 देखि 90% मोर्टालिटी भयो। तपाईँको दाना खाएर भनेको 34-35 दिनका कुखुराहरू 80देखि 90% मोर्टालिटी हुँदाखेरि मलाई लगभग 6 देखि 6.5 लाख रुपियाँ त्यही लटमा घाटा लाग्यो क्या। अनि त्यसबाट पनि म विचलित भइनँ।
पहिलो लटले उकास्यो।
पहिला त्यहाँभन्दा पहिला नै अलिअलि फाइदै थियो, नर्मलै थियो। त्यहाँ एकै लटमा लगभग 3 लाख जति आम्दानी भएको थियो, त्यसरी चलिरहेको थियो। त्यो लटमा घाटा लाग्दा पनि त्यो घाटा अझै पनि तिरिरहेको छु मैले होइन। त्यहाँ धेरै नै फरक त परेन, तर पनि एकैचोटि 6-7 लाख रुपियाँ जाँदाखेरि त गाह्रो भयो नि त। 1-2 वर्ष त फेरि त्यो घाटा उठाउनै लाग्ने भयो नि त।
यो चल्ला चाहिँ मान्छेको बच्चा जस्तै हो भन्छन् होइन, यसलाई हुर्काउन चाहिँ के के कुरामा ध्यान दिनुपर्ने छ
सबभन्दा पहिला साना चल्ला हुर्काउनको निमित्त ब्रुडिङ, जस्तै एक दिनको चल्लालाई 95 डिग्री फरेनहाइट तापक्रम आवश्यक पर्छ एक हप्तासम्म होइन। त्यसपछि 90, 85 हप्तै पछि घटाउँदै घटाउँदै ल्याउनुपर्छ। अनि सबैभन्दा पहिला चल्ला हुर्काउनको निमित्त भनेको ब्रुडिङमा हामीले ध्यान दिएनौँ भने, तापक्रममा चाहिँ नि ध्यान दिएनौँ भने, धेरै तातो बनायौँ भने चल्ला साइडमा जान्छन्, च्यापिएर मर्छन्।
तापक्रममा,
थोरै तापक्रम बनायो भने पनि तपाईँको एकै ठाउँमा जान्छन्, च्यापिन्छन्, मर्छन्। अनि हामीले वरिपरि बन्द गर्छौँ, वरिपरि बन्द गरिसकेपछि फेरि पछि कुखुरालाई पानी जम्ने समस्या हुन्छ क्या होइन। पानी जम्ने समस्या भएर चाहिँ नि मोर्टालिटी बढ्न सुरु गर्छ।
अनि रोगहरू के के लाग्छन्?
यस्तो छ, विशेष गरी
अनि यो 42 दिनसम्मै ध्यान दिनुपर्ने, अब पहिलो दिनदेखि अन्तिम बजारमा नपुगुन्जेलसम्म कुखुराको मृत्युदर घटाउने र त्यसलाई स्वस्थ रूपमा हुर्काउनको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्ने रहेछ? तपाईँ अब पशु प्राविधिक पनि हुनुहुन्छ, अब अनुभवी किसान पनि हुनुभयो।
यस्तो छ, सुरुमा हामीले ब्रुडिङमा ध्यान दिने। ब्रुडिङ त भइ नै हाल्यो। ब्रुडिङ वरिपरिको वातावरण अनुसार धेरै गुम्स्यायो भने पनि पानी जम्ने समस्या भइ नै हाल्यो। अनि त्यो लिटर हुन्छ जुन भुइँमा चाहिँ धेरै चिसो भयो भने कुखुरालाई कक्सिडियोसिस, रातो छेर्ने रोग लाग्न सक्छ, जुन एककोशीय परजीवीहरूबाट चाहिँ सङ्क्रमित हुन्छ। त्यसले गर्दा चाहिँ नि कक्सिडियोसिस हुने सम्भावना हुन्छ। यदि भुइँ चिसो बनायो भने हामीले सोतर, अब हाम्रो त अब आधुनिक तवरको छैन, भुइँमै सोतर ओछ्याएर पाल्ने प्रणाली भएको हुनाले त्यस्तो चिसो बनायो भने पनि कक्सिडियोसिस हुन्छ। अनि चिसो धेरै भयो, चिसो पानी धेरै चिसो भयो, वातावरण सफा भएन, हामीले भुस छर्ने बेलामा चाहिँ नि धुलो धेरै गयो भने सिआरडी ख्यार ख्यार लाग्ने, कुखुरालाई सिआरडी भन्छ होइन। त्यो जुन उसको रेस्पिरेटरी सिस्टममा चाहिँ नि ब्याक्टेरियाले चाहिँ नि असर गर्ने हुन्छ, सिआरडी लाग्छ। अनि विशेष गरी कुखुरालाई मेन हुने भनेको पानीबाट अन्य कुराहरूबाट इकोलाई के कोलिब्यासोलिसिस भन्छ, इकोलाई हुने सम्भावना चाहिँ यी प्रमुख रोग चाहिँ कुखुरालाई लाग्ने भनेको एउटा इकोलाई, अर्को सिआरडी, अर्को कक्सिडियोसिस, यी तिनवटा चाहिँ मेन रोग हुन् ब्याक्टेरियाबाट लाग्ने। अनि अब भाइरसको कुराहरू भन्नुहुन्छ भने अब बर्ड फ्लू होइन, अनि रानीखेत जुन न्यू क्यास्टल डिजिज भन्छ, अनि आइबिडी गम्बारो भन्छ, यी रोगहरूबाट चाहिँ नि कुखुरालाई बचाउनुपर्छ। त्यसको लागि चाहिँ नि टाइममा भ्याक्सिनेसन गर्नुपऱ्यो। जस्तै अब एक दिनमा मरेक्स भ्याक्सिन चाहिँ ह्याचरीले दिन्छ भनिन्छ, अनि 7 दिनमा रानीखेतको भ्याक्सिन लगाउनु पऱ्यो, 14 दिनमा गम्बारोको भ्याक्सिन लगाउनु पऱ्यो, अनि फेरि 21 दिनमा पनि लगाउनु पऱ्यो, अनि 28 दिनमा फेरि आइबिएनडी भन्ने भ्याक्सिन हुन्छ कुखुराको लागि, त्यो चाहिँ लगाउनु पऱ्यो, अर्थात् खुवाउनु पऱ्यो। जस्तै हामी एक दिनको चल्लालाई मरेक्स भ्याक्सिन चाहिँ छालामुनि दिन्छ, ह्याचरीले नै दिन्छ। अहिले रानीखेत धेरै बढेको हुनाले हामीले किल्ड भ्याक्सिन पनि लगाएको छौँ। म आफैले आफ्नो फार्ममा चाहिँ किल्ड भ्याक्सिन लगाउँछु। त्यो चाहिँ छालामुनि रानीखेत विरुद्धको अघिल्लो वर्ष महामारीको रूपमा फैलियो काठमाडौँ र आसपासका धेरै जिल्लाहरूमा, उपत्यकाका धेरै जिल्लाहरूमा। त्यसले गर्दा चाहिँ किल्ड भ्याक्सिनले चाहिँ अलिकति बचाएको छ। मैले त्यो जुन हाम्रो आफ्नै खोरमा मोर्टालिटी धेरै भएपछि किल्ड लगाउनु खोजेँ, त्यसपछि चाहिँ रानीखेतले मेरो फार्ममा सङ्क्रमण गरेको छैन, किल्ड भ्याक्सिनले बचाएको छ। र नियमित रूपमा पानी चाहिँ लाई चाहिँ नि पानी सफा गर्ने विभिन्न औषधि प्रविधिहरू छन्, औषधि पनि पाइन्छ, सुक्रिना, एसिड फायरहरू पाइन्छ बजारमा। पानी सफा गरेर मात्रै खुवाउनु पर्यो। अनि कुखुरालाई चाहिँ नि एन्टिबायोटिकको रूपमा चाहिँ नि रोग पहिचान गरेर मात्रै एन्टिबायोटिक प्रयोग गर्नु पर्यो, अनावश्यक एन्टिबायोटिक प्रयोग गर्नु भएन, होइन। अनि अब जस्तै काठमाडौँको लागि कुनै अलिकति विज्ञ टेक्निसियनका अर्थात् त्रिपुरेश्वरमा पनि पशु भेटनरी अस्पताल छ, त्यहाँ लगेर चाहिँ नि चल्ला जचाउनु पर्यो, कुखुरा जचाउनु पर्यो कि। त्यत्तिकै कसैले भनेको भरमा, कसैले रिकमेन्ड गरेको भरमा औषधि चलाउनु भएन। ल्याबमा लगेर परीक्षण गरेर उपचार गरियो भने, एन्टिबायोटिकहरू चलायो भने ब्याक्टेरियाबाट सङ्क्रमण भएका रोगहरू चाहिँ निको हुन्छ। अब भाइरसको लागि चाहिँ नि लागेपछि सेकेन्डरी उपचार त गरिने भयो, त्यसलाई अब यही उपचार गर्न सकिन्छ भनेर भन्न सक्ने अवस्था छैन। त्यसको लागि चाहिँ बेलामा समयमा खोप दिनु पर्यो कुखुरालाई।
यो जाडो महिना, जाडो मौसममा कुखुरा पालन व्यवसाय ठिक छ कि गर्मी महिनामा कुखुरा पालन व्यवसाय ठिक छ?
हामीले राम्रो मेहनत गऱ्यौँ भने गर्मीमा चाहिँ मोर्टालिटी अलिक बढी हुने, वेट पनि कम आउने हुन्छ, होइन। जाडो महिनामा चाहिँ वेट कुखुरा देख्नलाई सानो देखिन्छ, तर वेट चाहिँ जाडो महिनामा बढी आउँछ। मेहनत भाउ पनि जाडो महिनामा गर्मी महिनाको तुलनामा अब यो व्यवस्थित भाउ छैन के, होइन, मूल्य निर्धारण व्यवस्थित छैन। त्यसो भएको हुनाले जाडो महिनामा धेरैले पाल्न सक्नुहुन्न, मेहनत गर्न अलिकति गाह्रो हुन्छ क्या। कुखुरा पाल्ने देख्नलाई सजिलो छ, होइन। यही फिल्डमा खर्च गरेर 24 घन्टा कुखुराको फार्ममा चाहिँ खटिनु पर्ने हुँदा अलिकति जटिल पनि छ, होइन। यसले गर्दाखेरि चाहिँ जाडो महिनामा अलिकति राम्रो देखिन्छ कुखुराहरू गर्मी महिनाको तुलनामा। बर्खामा भन्दा हिउँद समयमा चाहिँ अलि राम्रो देखिन्छ।
यो पहिलो जुन चल्ला सुरु पहिलो दिनदेखिको चाहिँ त्यो रातभरि नै केयर गर्नुपर्छ?
यस्तो छ, रातभरि नै त्यहीँ बसिरहनुपर्छ भन्ने होइन, तर ब्रुडिङ गर्नु पऱ्यो कि सही तरिकाले भेन्टिलेसन मिलाउनु पऱ्यो। चल्ला एकै ठाउँ थुपारिएर बसिनु पनि भएन, भित्तामा साइड लगाएर बस्नु पनि होइन, एउटा एउटा एक चल्लाले अर्को चल्लालाई नछोइकन बसेको अवस्था हुनु पऱ्यो कि। त्यसो भएपछि रातभरि त्यहीँ बस्नुपर्छ भन्ने होइन। दाना पानी हाल्ने होइन, आवश्यक औषधि उपचार औषधिहरू के के राख्नुपर्ने छ त्यो राख्ने, अनि त्यसपछि आनन्दले तिनीहरूलाई ब्रुडिङ गरेर राखिदिइसकेपछि त राम्रो हुन्छ।
कुखुरा पालन व्यवसाय गर्ने किसानहरूले चाहिँ बजारको चाहिँ समस्या भन्दा पनि बजार मूल्य नपाएको भनिन्छ, बजारको चाहिँ समस्या छैन है?
यस्तो छ, बजारको कुखुरा पाल्ने किसानहरूले बजारको समस्या किन पाएनन् भने एउटा सरकारले आधिकारिक रेट निर्धारण गर्दैन। कुनै एउटा सीमित व्यक्तिले अब कुखुरा उत्पादन गर्ने हामीले किसानले होइन, किसान हामीले उत्पादन गरेको कुखुराको रेट त हामीले निर्धारण गर्न पाउनु पर्यो नि। हाम्रो माग त्यो हो कि त्यो हामीले पाइरहेको अवस्था छैन। त्यसमा चाहिँ विगतमा म अस्ति नै मङ्सिरको 22 गते दाना उद्योग सङ्घमा विरोध गर्न म आफै गएको थिएँ है। अनि विरोध गर्न जाने क्रममा चाहिँ के भयो भने हामीले लागत अनुसारको मूल्य पाएनौँ है। लागत अहिले प्रति किलो उत्पादन गर्नको निमित्त 257 रुपियाँ लागत लाग्छ कुखुरा, एउटा कुखुरा 1 केजी मासु उत्पादन गर्नको निम्ति। हामीले पाउँछौँ कति भने 225 रुपियाँ, बाँकी पैसा त हामी घाटामा छौँ नि, होइन। हाम्रो समस्या त्यो। अनि बजार छ, अनि खुल्ला सिमाना भयो, यहाँको बजार अलिकति नेपालको तुलनामा भारतमा कच्चा पदार्थ अलिक सस्तो, सस्तो कच्चा पदार्थ भएपछि त कुखुरा उत्पादन पनि अलिक सस्तोमा हुने भयो। खुल्ला सिमाना छ, बिचका बिचौलियाले चाहिँ नि सिमानामा राम्रो चेक जाँच छैन, सरकारले त्यहाँ ध्यान दिँदैन। अनि त्यसपछि भारतबाट कुखुरा भित्र्याउने, अनि भारतबाट कुखुरा भित्र्याएपछि नेपालमा भारतको कुखुरा बेच्ने, यहाँका किसानका कुखुरा चाहिँ नि
मतलब लागत मूल्यभन्दा आउने बिक्री मूल्य चाहिँ कम छ तपाईँहरूको?
अहिलेको अवस्थामा एकदमै कम छ, किनभने दानाको भाउ नबढेको भए लगभग ठिकै ठिकै हुन्थ्यो। अहिले प्रति 4 रुपियाँ 4 केजी दाना खान्छ एउटा कुखुराले, 21 रुपियाँ प्रति किलो बढेको छ भनेपछि 82-84 रुपियाँ बढेको छ। 1 केजी दानामा एउटा कुखुरालाई खपत हुने दानामा 84 रुपियाँ बढिसकेपछि त लागत त उसै बढ्ने भयो नि।
अब यो विशेष गरेर अब सबै किसानहरूको एउटै गुनासो हुन्छ, तपाईँहरू आफै दाना पनि आफै लगानी गर्ने, सबै कुरा चल्ला किनेर ल्याएदेखि दाना सबै आफै लगानी गर्ने, सबै बिक्री पनि आफै गर्न सक्नुहुन्न?
हामीले बिक्री गर्दाखेरि सप्लायर्सहरूले, बिचका कोल्ड स्टोरहरूले, मैले भनिहालेँ नि, भारतबाट सस्तोमा कुखुरा ल्याउँछन् होइन, यो कुखुरा किनिदिन्छन्, हाम्रो कुखुरा किनिदिँदैनन्, समस्या त्यो हो क्या है। बिचका बिचौलियाले सस्तोमा उहाँ सस्तो कुखुरा उठाएर ल्याइदिन्छन्, हाम्रो यहाँ धेरै लागत भएको हुन्छ, हाम्रो सस्तोमा लिए भन्छन्। अनि हामी त अब दिन त बाध्य हुनै पर्यो, खोरमा जति राख्यो त्यति घाटा हो फेरि।
होइन, दिन त बाध्य हो, तर यो बजारको राम्रो नियमन नभएको हुनाले अहिले चाहिँ साना किसानलाई धेरै नै गाह्रो छ कि। हामी जस्ता 5000, 7000, 10,000, 2000 कुखुरा पाल्ने किसानहरूलाई धेरै नै गाह्रो छ। अहिले विस्थापित हुने अवस्थामा छन् कि साना किसानहरू। त्यसमा चाहिँ नि सरकारले ध्यान दिनु पर्यो, बिचका बिचौलियाहरूलाई चाहिँ नि नियमन गर्नु पर्यो र चाहिँ नि अहिले अत्याधिक भएको दानाको मूल्य वृद्धिको चाहिँ रोक्नु पर्यो होइन। सरकारले चाहिँ यो मूल्य वृद्धि किन भइरहेको छ त? त्यसमा वास्तविक रूपमा मूल्य वृद्धि भएरै, कच्चा पदार्थको मूल्य वृद्धि भएरै मूल्य वृद्धि भएको हो कि दानामा यिनीहरूले बिचका दलालहरूले चाहिँ नि मूल्य वृद्धि गरेका हुन्? त्यसमा चाहिँ सरकारले एकदमसँग नियमन गरेर साना किसानहरूलाई चाहिँ बचाउनमा लाग्नुपर्छ। नत्र भने पोल्ट्री क्षेत्रमा अहिले 2,50,000को हाराहारीमा रोजगारी पाएका छन् जनताले होइन। यो रोजगारीबाट चाहिँ नि साना किसानहरू विमुख हुन्छन्। अनि हामी जस्तो साना किसानहरू अब सधैँ घाटामा जाने, सरकारले यसमा ध्यान नदिने हो भने हामी त विस्थापित भएर फेरि पासपोर्ट बोकेर फेरि विदेश जानुपर्ने स्थिति आउँछ।
ल, पासपोर्ट चाहिँ बोकेर विदेश जाने कुरा चाहिँ नगर्नु होला। अब व्यवस्थित रूपमा यो अझ 2000बाट 4000, 4000, 6000 कुखुरा पालेर अझ व्यावसायिक रूपमा अझ ठुलो उद्यमी बन्नुहोला। गुणराजजी, तपाईँ त पशु प्राविधिक पनि हुनुहुन्छ। प्राविधिक हिसाबले तपाईँलाई कसैले सिकाउनु पनि परेन। अन्य साथीभाइहरूलाई पनि उत्साहित गराएर स्वदेशमै केही काम गर्छु भन्ने भावना जगाउनु होला। हाम्रो तपाईँलाई यही शुभकामना छ।
हस् हस्, हाम्रो यो फार्ममा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गरेँ। र मैले अन्तिममा सम्पूर्ण साथीहरूलाई, कृषक साथीहरूलाई, किसान साथीहरूलाई मैले के अनुरोध गरेँ भने हामी एक त आत्मनिर्भर बन्नुपर्छ, स्वरोजगार बन्नुपर्छ। विदेश जाने त अब यस्तै स्थिति भयो भने त केही न केही त उपाय खोज्नुपर्ने हुन्छ सर है। नत्र भने कृषि क्षेत्रमा व्यवस्थित तरिकाले सरकारसँग यो कुखुरा पालन व्यवसायसँग सम्बद्ध सम्पूर्ण निकायहरू, पोल्ट्री महासङ्घ, दाना उद्योग, ह्याचरी उद्योगहरूसँग हामी किसान पनि हातैमालो गरेर अगाडि बढौँ, जसले गर्दा चाहिँ हामी स्वरोजगार पनि भयौँ, राष्ट्रको अर्थतन्त्रलाई पनि बलियो बनाउन मद्दत गर्छ। जस्तै हामीले कुखुराको सुलीबाटै पनि विदेशबाट आयात गर्ने रासायनिक मललाई प्रतिस्थापन गर्न सक्छौँ। यो विषयमा सबै हातेमालो गरेर अगाडि बढ्यौँ भने हाम्रो पनि उन्नति र राष्ट्रको पनि समुन्नति हुन्छ, नेपालको अर्थतन्त्रलाई पनि टेवा पुर्छ र सम्पूर्ण किसानलाई कृषिमा एकताबद्ध भएर यो क्षेत्रमा आबद्ध सम्पूर्ण किसानहरूलाई चाहिँ एकताबद्ध भएर अगाडि बढ्न अनुरोध गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो युवा कुखुरा पालन व्यवसायी गुणराज धिताल। उहाँसँग हामीले आज कुखुरा पालन व्यवसायको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। आजलाई हामी कार्यक्रम कृषि डबलीबाट क्यामेरामा सुधीर गुप्तासँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।